Hi, good morning. आज मैले पकाएको खाना तरकारीहरू देखाउन गइरहेको छु। आज कुरिलोको सुप बनाउँदैछु। दाल भने पनि सुप भने पनि त्यही हो। आज कुरिलो र राजमा आलु मिसाएर यहाँ हेर्नुहोला, कुरिलो, यहाँ राजमा छ, यहाँ आलु छ, यो भेन्डीलाई र राजमालाई हो, यो धनियाँ छ, यहाँ टमाटर छ, दुईटा तरकारीलाई हो। यहाँ कुरिलो छ, यहाँ भिन्डी छ। भिन्डी हेर्नुहोस्, भिन्डीको यस्तो लामो चाना बनाएर काट्नुहोस्। यहाँ प्याजको पत्ता छ, यहाँ टमाटरको अचार पिस्नलाई यहाँ पदिना छ। पुदिना हामी कसैले पदिना भन्छन्, कसैले पुदिना भन्छन्, हामी पुदिना भन्छौँ। पुदिना छ। आलु यो पोलेर अचार बनाउने, पुदिना राखेर। चिया पनि खाएको छैन, म चिया पकाउँछु। यहाँ चिनी छ, यहाँ रङ छ, यहाँ मरिच भइहाल्यो, यहाँ गरम मसला छ। गरम मसला अलिक सकिन लागेको छ। म पहिले चिया बसाउन गइरहेको छु। म एकैचोटि पकाउँछु सबै कुरा। यहाँ हतार भइसकेको छ, छोरालाई अफिस जान हतार हुन्छ, बुहारी अघि नै बिहान गइसकेकी छिन्। अब सबै कुरा एकैचोटि पकाउँछु। हामी तिनजना छौँ, 3 कप राख्छु। आज रातो रातो चिया पकाउँदैछु। यसमा हेर्नु, यसमा यहाँ चाहिँ मेरो छोरो त्यतिकै बिहान अब 10 बजिसकेको हुन्छ, खाना नखाइकन जान्छ, खाना बोकेर जान्छ। उसको 1 बजे 2 बजे मात्रै खाने बानी छ। अब बिहान केही ब्रेकफास्टहरू गर्न मान्दैन, त्यही भएर मैले फ्रुटहरू पनि खान मान्दैन, चिसो लाग्छ भनेर मैले उसलाई म आइकन उसलाई यहाँ स्याउ उसिनेर, दुईवटा स्याउ, यत्रो यत्रो स्याउ डेली उसलाई खान दिएर उसिनेर राखिदिन्छु। अनि ऊ त्यो खाएर अनि जान्छ अफिस, खाना बोकेर जान्छ। उसको टाइम 2 बजेको मात्रै हो खाने। यो स्याउ एप्पल भने पनि, स्याउ भने पनि यहाँ पाकिसक्यो। यहाँ अघि मैले दाल पनि पकाएर खनाएको छु एकचोटि। म यता राख्छु यसलाई, यो यता राख्छु। यो चिया हो, यो चिया हो, चिया पकाउनु यहाँ बसाएँ। यो भिन्डी पकाउँछु यसमा म। यो सजिलो भाँडा लाग्छ मलाई, यो भाँडा एकदमै सजिलो लाग्छ, यसमा पकाउँछु। यसमा म कुरिलो पकाउँदैछु। तेल हाल्छु, म एकैचोटि गर्छु। नातिनी छ, नातिनी हेर्नुपर्छ, बुहारी अफिस गइसकेकी छन्, अहिले सुतिराखेको छ नानु, सानो छ, 6 महिनाको। अहिले उठ्छ, त्यही भएर हतार हतार गरिरहेको छु। अहिले बच्चा उठेपछि गाह्रो हुन्छ गर्नलाई, दिँदैन। मेरो भान्सा आज यहाँहरूलाई देखाउन मन लाग्यो। म एकदम सिम्पल खाना बनाउँछु, सबै रोगी भएकोले गर्दाखेरि सादा सिम्पल हेभी खानाहरू खासै हुँदैन। हेभी खानुपर्दा कहिले कहिले झुक्कल पुक्कल मात्रै खाने हो, स्वास्थ्यलाई राम्रो गर्दैन हेभी खानाले। म पकाउन गइरहेको छु अब कुरिलो पकाउँछु, भिन्डी पकाउँछु। एउटा चुलोमा कुरिलो भाँडामा, एउटामा भिन्डी पकाउँछु। हेर्नुहुन्छ मसलाको भाँडो, सम्पूर्ण मसलाहरू छ। म पहिले चियालाई रङ राख्छु, रङ अलिकति राख्नुहोस्। कालो रातो चिया खाने हुँदाखेरि रङ कम चाहिन्छ। रातो चिया लेमन टी बनाउँदैछु। लेमन टीलाई चिनी बढी चाहिन्छ, त्यही भएर चिनी बढी हालेँ मैले। जाडो जाडो छ, मैले त्यही भएर यो इन्सुलेटर लगाएको छु। जाडो छ, भित्र पनि उनीको लगाएको छु। अहिले पनि यहाँ जाडै छ, मलाई जाडो लाग्छ। केटाकेटीहरू जाडो मान्दैनन्, मलाई चाहिँ जाडो लाग्छ। मेथी पड्काएँ मैले, दुवैमा पड्काउँछु मेथी, दुवै डिसमा। भिन्डीलाई दुई चारवटा आलु हालेँ, हेर्नुहोस्, धेरै हाल्दिनँ म, प्याज पनि हाल्दिनँ। भिन्डीलाई एकदम सादा बनाउँछु, यहाँ हामीलाई सादा मनपर्छ, त्यही भएर। यो पङ्खा चलाउँछु म, चलाउनु। यस्तो पुन्युले चलाउनु होला, यो पुन्यु यो दाँत छ नि, यसले एकदम राम्रो गरी चलाउँदो रहेछ। तर मोल्ने बेलामा चाहिँ यसलाई ब्रस गर्नुपर्छ, राइस कुकर बिर्को मोलेको जसरी। बेसार हाल्न गइरहेको छु, बेसार अलिकति हाल्न गइरहेको छु। कुरिलोलाई म यो प्याजको पत्ता राख्छु, बुहारीलाई मनपर्छ यसरी प्याजको पत्ता राखेपछि। प्याज काटेको छुइनँ मैले आज।
मुन्टा पनि थियो हिजो ल्याएको बजारबाट, यहाँ भ्याइएन, भ्याइयो भने पकाउँछु म, भ्याएन भने पकाउँदिनँ। एकछिन यहाँ राख्छु, केलाउनुपर्छ भरे भरेर। भिन्डीमा सुरुमै भिन्डी पकाउँदाखेरि यो कागती निचोरिदिनु होला अलिकति। चिप्लो कागती अलिकति निचोरेर पकाउँदा सुरुमै चिप्लोपना आउँदैन, सबै भाग्छ चिप्लोपना। म निचोर्न गइरहेको छु। म यो कुरिलो पनि राख्छु यहाँ। अब हेर्नु, आलु पनि राखिसकेँ, राजमा पनि राख्न गइरहेको छु। खुर्सानी अलिकति यति हातैमा दिएँ मैले, देखाउँदैछु। यति खुर्सानी भिन्डीलाई मैले हातैले देखाइरहेको छु, मलाई हतार भइरहेको छ बच्चा उठ्छ भनेर। बिस्तारो अलिकति खर्न गइरहेको छु। म भिन्डीमा मसला पनि अहिले नै राखिदिन्छु अलिकति, थोरै, धेरै राख्दिनँ। म नुन राख्न गइरहेको छु। मैले यो भिन्डीमा नुन राख्दैछु, कुरिलोमा पनि राखिदिन्छु। भिन्डीलाई म टमाटर पनि अगाडि नै राखिदिन्छु, जब कि उसको चिप्लोपना कति पनि नआओस् भनेर। म यहाँ पनि मसला, कुरिलोमा पनि मसला राखिदिन्छु। यो मसला हो। म गरम मसला हाल्न गइरहेको छु चियामा। म कुरिलोमा पनि अलिकति गरम मसला राखिदिन्छु, सुप मिठो हुन्छ।
चियापत्ती राख्न गइरहेको छु चियामा। चियामा मरिच राख्छु। पिरो हुन्छ फेरि धेरै राखेको छु। टमाटर राख्ने गरिरहेको छु मैले पेरिलोमा। मेरो सकिन लाग्यो, एकैछिनमा म सकिहाल्छु। यहाँ चिया दिन्छु। चिया छान्ने कहाँ भयो त? यहाँ छ चिया।
कहाँ राखेको?
म आफ्नो लागि पनि बनाउँदैछु। चिया दिएँ मैले। चिया म आफ्नो लागि नै खान्छु। एकदम खोकी लाग्छ, अलिकति खाइहाल्छु म तात्तै। मलाई मुख पोल्दै चिया मिठो हुन्छ, एकदम मिठो भयो। मैले एकदम सादा सादा खानेकुरा बनाइरहेको छु। टमाटर कहाँ गएछ अहिले? म यो टमाटर पोल्छु अचारको लागि। यो भइसकेको छ। दालको पहेँलो लागेको छ, अहिले दाल पकाएँ मैले। स्याउ भइसकेको छ। स्याउको रस अलिकति नानीलाई, नातिनीलाई राखिदिने गरेको छ। नानीलाई स्याउ मैले बनाइदिइसकेको छु। यो दुईवटा स्याउ हो। अब तपाईँहरूलाई स्याउहरू चिसो लाग्छ, म खान्न, मिठो लाग्दैन स्याउ, काँचो स्याउ भन्ने जस्तो लाग्छ भने यो स्याउ उसिनेर भए पनि खानुहोस्। तपाईँहरूको स्वास्थ्यलाई राम्रो गर्छ, भित्र पेट सफा गर्छ, आन्द्रा सफा गर्छ, कब्जियतहरू सबै फाल्छ, आन्द्रामा टाँसिएको फोहोर मैला सबै यो स्याउले लिएर जान्छ। बोक्रैसँग उसिनेर खान सक्नुहुन्छ तपाईँहरूले। म आएदेखि मेरो छोरालाई मैले यसरी नै खुवाइरहेको छु। ऊ खानामा ध्यान दिँदो रहेनछ। मैले त्यसैले उसलाई बिहान चाहिँ यो दिएर पठाउँछु।
नभए ऊ अब 10 बजी यहाँबाट हिँड्छ, अब अफिसमा 2 बजे खाना खान्छ अरे। अब त्यतिखेरसम्म 2 बजीसम्म भोकै बस्छ, खानातिर ध्यानै दिँदैन, केही ब्रेकफास्टहरू गर्नै भन्दैन, उसलाई खाना मन लाग्दैन। त्यही भएर मैले म आइकन 6 महिना भयो यसरी दिइराखेको छु। अब मेरो फर्किने बेला हुँदैछ, अब फेरि भोकै जाने होला अफिस। त्यस्तो छ, के गर्नु, आमाको मन। छोराछोरी सधैँभरि सानै देखिँदो रहेछ, छोराछोरीका बाबुआमा भइसक्छन्, कहिले ठुला हुँदो रहेनछन्। के गर्नु, आमाको लागि बाउको लागि धेरै छोराछोरी जहिले तहिले सानो हुने। यसरी खुवाउँछु म। अब अहिले उठेर फ्रेस भएर आएर खाएर 10 बजे जान्छ। आज एकदम सिम्पल सादा खानेकुरा बनाइरहेको छु मैले। आज मैले अदुवा लसुन केही चलाएको छुइनँ, सादा खाने भनेर। बुहारीले पनि सादा पकाइछु मम्मी भनेको थियो, मैले त्यही भएर सादा पकाइछु मम्मी भनेर गइरहेछु अफिस। त्यही भएर मैले चाहिँ सादा बनाएको छु। मलाई पनि सादा मनपर्छ, हामी सबै परिवारलाई सादा मनपर्छ। आज त्यो सादा त सादा, लसुन अदुवा पनि मैले चलाएको छुइनँ आज चाहिँ। हेर्नुहोस्, यो चौलाने मैले अघि राखेको, चौलाने राखेको, यसलाई म चलाउँछु अझै। चौलानेले अलिकति बाक्लो रस बनाउँछ। यसले चलाउनु पर्ने, त्यसले चलाएको छु। यो म चुलो सार्दैछु। म यसमा पनि अलिकति कागती राखिदिन्छु भिन्डीमा। हतार हतार हुन्छ बिहान, एकदम धेरै हतार हुन्छ। के गर्नु, सबै बिजी, विदेशको लाइफ एकदम बिजी, सबै छोराछोरीहरू बिजी, आमा बाउ पनि आएपछि बिजी।
तरकारी पाकिसकेको छ, यहाँ खाना गरिरहेको छु। भिन्डी हेर्नुहोस्, भिन्डी पाएको हेर्नुहोस्, सग्लो सग्लो सरक्कसँगले, चिप्लो आएको छैन। चिप्लो खान मन लाग्छ भने अब कागतीहरू राख्नु हुँदैन, ग्रेभीहरू खाँदाखेरि चिप्लो मिठो हुन्छ। अब यस्तो भुट्ने भुटेर खाने, आज म चाहिँ एकदम ओबानो खालको भिन्डी खान्छु भन्नुहुन्छ भने यो भिन्डी स्पेसल छ, अलिअलि कागती पनि राखिदिनुहोस्। एकदम सादा भिन्डी, स्पेसल भिन्डी। एकचोटि म यसलाई छोपेर राखिदिन्छु। यो साग पनि खान मन लागेको छ मलाई, केलाउन अलिक भ्याइरहेको छुइनँ। साग पनि पकाउन मन लागेको छ, केलाउने टाइम छैन। मेरो किचनमा आज कस्तो लाग्यो यहाँहरूलाई? लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै विनम्र अनुरोध गर्दछु यहाँहरूसँग। मलाई साथ दिनुहोला, मन नपरेका कुराहरू यो राम्रो भएन भनिदिनु होला, म त्यसलाई सुधार्न चाहन्छु। चिया खानलाई सेलाइसक्यो, तातो चिया खानुपर्ने। अहिले नातिनी उठिहाल्छिन्, त्यही भएर हतार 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 गर्दैछु। ऊ उठ्नुभन्दा अगाडि मैले यो खाना पकाइसकेर मैले बट्टामा बट्टा बट्टामा बुहारीलाई छोरालाई हालिदिनुपर्छ। बुहारी काम गर्न बिहानै गइसकिन् आफ्नो अफिस, छोराको त्यही बाटो उसको अफिस जाने, ऊ दिउँसो जान्छ, बुहारीलाई खाना लाँदै जान्छ, उसलाई दुवैजनालाई म खाना हालिदिन्छु। छोराले पनि अफिसमा लगेर खान्छ 2 बजे। यो काम सकेर नातिनी उठेपछि मैले फेरि नातिनीलाई खानाहरू बनाउनुपर्छ, लिक्विड उसलाई फेरि खुवाउनुपर्छ, उसलाई मैले तेलहरू लगाइदिनुपर्छ। बिजी छ लाइफ सबैजनाको, यहाँ रमाइलो लाग्दो रहेछ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ बिजी भएपछि। सुइसुई खाइदिएँ, सेलाएछ। मैले अचार बनाउन गइरहेको छु यो ओखलमा, टमाटरको अचार। यहाँ खुर्सानी छ एउटा, खुर्सानीलाई हल्का खुर्सानीलाई म हल्का पोल्छु। खुर्सानी मैले दुईटा राखिदिएँ, हल्का पोल्छु, बेसार राखिदिएँ अलिकति।
अलिकति धनियाँ हाल्दिनँ आज, पुदिना बनाएर हाल्छु। पुदिना अघि मैले देखाइरहेको थिएँ, पुदिना यो राख्छु। अलिकति धनियाँ पनि राखौँ होला, थोरै धनियाँ राख्छु। यो पोलेको खुर्सानी हेर्नुहोस्, पोलेको खुर्सानी एकदमै टेस्टी हुन्छ टमाटरको अचारमा। यहाँ अप्ठ्यारो भयो, म यता कुटेर ल्याउँछु, यहाँ कुट्छु अलिकति। यो छर्किन्छ अलिक। पोलेको टमाटर हेर्नुहोस् पाकिसकेको छ। यसको बोक्रालाई छिलिदिनुहोस्, निकालिदिनुहोस्। भिन्डीको तरकारीहरू तयारी भयो, टमाटरको अचार तयारी हुँदैछ। गर्मी भयो, म यो खोल्छु। हिटरको तातोले गर्मी भयो। यो पनि तयारी भइसकेको छ। यसलाई पनि अलिकति कागती राखिदिनुहोस्, थोरै अलिअलि अमिलो हुने गरी, धेरै होइन। यो तयारी भइसक्यो। मलाई अलिअलि खोकी लागिरहेछ, चिसोले होला, अलिक धेरै दहीहरू खान्छु त्यही भएर होला। हिजोदेखि दहीहरू खान छोडेको छु, गाह्रो भयो हिँडेर। हेर्नुहोस् टमाटरको अचार मैले बनाइसकेँ, राख्न गइरहेको छु। कस्तो भयो टमाटरको अचारमा के लाग्यो लागेन चाख्छु म अलिकति। स्पेसल फाइन भएर छ, यसरी खानु होला। मैले के के हालेँ टमाटरको अचारमा त्यत्तिकै पिसेर नखानु। टमाटरको यो अचारमा के के राखेँ भने मैले अघि पुदिना राखेँ, अनि धनियाँको पत्ता पनि दुई चारवटा राखेँ, थोरै एक नुन राखेँ, अनि पोलेर सुकेको खोर्सानी पोलेर राखेँ, अनि कागती अलिकति निचोलिदिएँ। अब यसलाई के चाहियो र, यस्तो मिठो छ यो, धेरै मिठो भएको छ, एकदम फाइन भएको छ, फाइन। यहाँहरू पनि यसरी नै खानु होला, टमाटरको अचार यसरी बनाएर खानु होला। यहाँ अलिकति देखाउन गाह्रो भइरहेछ टमाटरको अचार। यो किचनमा अलिकति अप्ठ्यारो भएको छ मलाई यो भिडियो बनाउन, मोबाइल राख्न ठाउँ छैन मेरो, अप्ठ्यारो भइरहेछ। टमाटरको अचार पनि म यहाँ राख्छु। चियाको भाँडो भइहाल्यो।
फेरि भरेलाई काम दिन्छ। यो धनियाँ अलिकति म अहिले त्यो राजमा र कुरिलोमा राखिदिन्छु, थोरै धनियाँ यति छ। यो पत्ताहरू भरेलाई फेरि काम दिन्छ, भरेलाई हुन्छ। मैले यो पुदिना आफै रोपेको छु, बारीमा छ, एकदम राम्रो छ पुदिना। हेर्नुहोस् कस्तो राम्रो छ, धेरै राम्रो छ, एकदम राम्रो गर्छ। पेट पोलेको निको हुन्छ यसले। म भ्याएसम्म यो इस्कुसको मुन्टा पनि पकाउन खोज्दैछु। के लाउनु पर्छ, मैले यो भाँडा ल्याइसकेँ इस्कुसको मुन्टा पखाल्नलाई, हाल्नलाई। हिजो पनि हेरेर राखेको इस्कुसको मुन्टा, तर यो छिप्पेको छ जस्तो छ, अलिकति छिप्पेको रहेछ भने खान मिठो हुँदो रहेछ। यहाँ एक हप्ते बजार लाग्छ, तराईको जस्तो बजार हप्तामा एक दिन लाग्दो रहेछ। तराईतिर उहाँ त्यसरी लाग्छ, नेपालमा यहाँ पनि लाग्दो रहेछ। हामीले त्यहाँ गएर ल्याएको हिजो यो। म हिजो यो किन्न जाँदा पनि सानो भिडियो बनाएको छु, उहाँ देखाइदिउँला हजुरहरूलाई। पहेँलो भएछ, इस्कुस कुरिलो पाकिसकेको छ, मैले मार्दै। एकदम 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 बिहान बिजी बिजी बिजी, धेरै बिजी, बिहानको लाइफ बिजी। दुईवटा हात छ, 10वटा हातले गर्ने जस्तो काम गर्नुपर्छ सबैजनाले। यहाँ छोराछोरी सबैले गर्नुपर्छ, छोराछोरीलाई सघाउनुपर्छ। आमा बाउले पनि हामी बुढाबुढी भयौँ, सक्दैनौँ, दिए खान्छौँ, नदिए बसिरहन्छौँ भन्नु हुँदैन। सकेसम्म काम गर्नुपर्छ, सघाउनुपर्छ। हामीले सघाउ पघाउ गऱ्यौँ भने, हामीले सहयोग गऱ्यौँ भने उनीहरूलाई अगाडि बढ्न, काम गर्न सजिलो हुन्छ। म यो फालेर आउँछु। हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। हामीले हाम्रो हात खुट्टा लागुन्जेली, हाम्रो जिउमा एनर्जी हुन्जेली हामीले यो काम गरि नै रहनुपर्छ। गराएपछि काम गर्न पछि पर्नु हुँदैन। कहिलेकाहीँ त बिसन्चो हुन्छ। 50 नाघेपछि, 50 कटेपछि अलिक रोगहरू पनि लाग्दो रहेछ। बुढेसकाल लागेपछि अलिकति गर्न पनि दिँदो रहेछ। मेरो पनि कोलेस्ट्रोल छ, कोलेस्ट्रोलले गर्दा अलिक कहिलेकाहीँ गर्न गाह्रो हुन्छ। प्रेसर पनि छ मेरो, प्रेसरले पनि कहिलेकाहीँ अलिकति चाप्छ मलाई। र पनि म काम गर्नलाई एकदमै डराउँदिनँ, काम गर्छु, सकेको काम म गरिरहन्छु। नेपालमा पनि छोराछोरीलाई म सघाउँछु, धेरै काम सघाउँछु। यहाँ पनि म धेरै गर्छु, सकुन्जेली गरिरहन्छु। आफ्नो जिउलाई पनि स्वास्थ्य राम्रो हुन्छ, उनीहरूलाई मेरो छोराछोरीलाई पनि सजिलो हुन्छ। हाम्रो छोराछोरीलाई भनौँ न, हामी सबैको छोराछोरीलाई पनि सजिलो हुन्छ। हामी सबै बुवा आमाले बुझेर राम्रो गरी छोराछोरीको भावनालाई अब आएँ बुढाबुढी भयौँ, अब छोराछोरीले गर्ने बेलामा चाहिँ हामीले खुट्टा पछाडि सार्नु हुँदैन।
उनीहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ। हामीले अगाडि बढाउँदै जानुपर्छ। अझै पनि हामीले पहिले सानो हुन्जेली ताते ताते गरेर हात समातेर हिँडायौँ। अहिले पनि हात समातेर राख्नुपर्छ उनीहरूलाई। उनीहरूको खुट्टा लरबरिन दिनु हुँदैन। हामी आमाहरूको शक्ति ठुलो छ छोराछोरीप्रति। माया, ममता, भौतिक सहयोग सब सम्पूर्ण आमाको चाहिन्छ। ठुलो भूमिका छ आमाको छोराछोरीप्रति। बुवाको पनि भूमिका छ, ठुलो भूमिका छ उहाँहरूको पनि, तर आमाको धेरै छ बुवाको भन्दा पनि। हामी आमाहरूले सधैँभरि छोराछोरीलाई ए ठुला भए बुढा भए छोराछोरीका बाबुआमा भइसक्यो भनेर छोडिदिनु हुँदैन। चपिङ बोर्ड लिएर आउँछु। मैले चपिङ बोर्ड ल्याएँ। म इस्कुस पनि पकाउन गइरहेको छु। यो इस्कुसको मुन्टा थोरै भयो, त्यत्रो मुन्टा थियो, यति थोरै भयो, हेर्नुहोस् अलिकति भयो। म यसरी नै काट्छु, हतार भइसक्यो, मिलाइराख्न भ्याउँदिनँ म। मिलाएर काट्यो भने त्यतिकै काट्यो भने भरे खाने नै हो होइन, पेटमा जाने हो। भरिसके त राम्रो देखाउनु राम्रो हो। यहाँ नभ्याउँदाको खण्डमा चाहिँ अब सफा गर्ने, जसरी भए पनि गर्ने, के गर्ने। अब यसैमा पकाउँछु, त्यो पनि यसैमा पकाउँछु म। यो सजिलो छ, धेरै सजिलो छ यो पकाउनको लागि। हतपत डढिहाल्दैन यो भाँडो, हतपत डढिहाल्दैन। यसैमा म अब भित्र सफा गर्छु र पकाइहाल्छु। मेरो साग फेभरेट हो तरकारीमा, सबैभन्दा हरियो साग फेभरेट हो। त्यही भएर म सबैलाई साग पकाउँछु, धेरै जस्तो साग पकाउँछु र सबैलाई साग दिने गरेको छु। म यहीँ बसाउँछु। अब यो तात्छ, म हिटमा राख्छु। अब हेर्नुहोस्, यो पनि म साग तपाईँहरूले पनि खानुहोस्। हरियो परियोहरू मिठो लाग्दैन भनेर नखाने नगर्नुहोस्। मेरो छोराछोरीहरूलाई हरियो परियो फिटिक्कै मिठो लाग्दैन, के गर्ने। तर छोराहरूलाई हरियो परियो भनेपछि खान मान्दैनन्, हतपत खानुपर्छ, आँखालाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। म यो छुरीले काट्न जान्दिनँ, म नेपालमा चुल्यासीले काटेको। यहाँहरूलाई चुल्यासी भनेको कतिलाई थाहा छैन होला। चुल्यासी भनेको खुट्टाले टेकेर अनि बसेर, फिर्कामा बसेर खुट्टाले टेकेर काट्ने हो। म त्यसले गरिराखेको हो पहिलादेखि नै। यो आएर यहाँ चलाइराखेको छु, यहाँ अलिक गाह्रो भइरहेको छ मलाई। म एकदम ठुल्ठुलै बनाउँछु, म सानो काट्नलाई मलाई आउँदैन, यसले अलिक डराउँछु, हात काट्छ। अस्ति नै पनि हात काट्यो मेरो। यो छुरीले म हात काट्छु धेरैचोटि। यो जान्नेलाई मात्रै सजिलो, मलाई अप्ठ्यारो छ। म चुल्यासी बोकेर आउँथेँ यहाँ हतियार ल्याउनलाई, प्लेनमा नदिने भएकोले गर्दा ल्याइनँ। यसैले काम चलाउँदैछु, दुःख सुख यसरी काट्छु म। मैले काटिसकेको छु, हेर्नुहोस्, दुःखले भए पनि काटिसकेको छु। खस्रो खस्रो छ, खस्रै मनपर्छ मलाई। यहाँहरूले पनि सागहरू छोराछोरीहरूलाई धेरै खुवाउने गर्नुहोस्, कर लगाई लगाई मैले सकिनँ, मेरो छोराछोरी खान मान्दैनन् साग जति गरे पनि। यहाँहरूले चाहिँ खुवाउनुहोस् जसरी भए पनि।
राख्छु। यहाँ फ्यान चलिराखेको छ। मैले अब खाना पनि तयारी गर्नुपर्ने हुन्छ छोराछोरीलाई पठाउनलाई। यो डब्बामा हालिदिन्छु बुहारीलाई, दुईवटा खण्ड भएको डब्बा छ है। यो डब्बामा हालिदिन्छु छोरालाई। हेर्नुहोस्, यसले अलिक सफा गर्छु म, सफा भएन, सफा गर्छु। यो नरमले सफा गर्छु। यो चिसो थियो अघि भिन्डी राखेको। हेर्नुहोस्, त्यसलाई चाहिँ म मेथी र यो लसुन पुऱ्याउँछु। लसुन छ यहाँ बट्टामा, अलिकति पिसेर राखेँ म। मेथी मैले हातैले पुऱ्याएँ। म लसुन राखिदिन्छु, इस्कुसको सागको लागि हो यो। यो अलिकति रातो रातो हुन दिनुहोस् लसुनलाई। लसुन जहिले पनि इस्कुसको सागमा राख्नुहोस्, मिठो हुन्छ। लसुन रायोको सागमा मात्रै मिठो हुँदैन। रायो र तोरीमा अदुवा राख्नुपर्छ। इस्कुसमा अरू सागहरूमा, लट्टेको सागमा, इस्कुसको सागहरूमा लसुन राख्नुपर्छ। तेलमा पहिले नै पुऱ्याउनुपर्छ। हुन्छ भने खोर्सानी पनि पुऱ्याउनुहोस्। यहाँ धेरै पिरो नखाने भएकोले गर्दा अघि अचार पिरो बनाएको छ, त्यही भएर म सादा गर्दैछु। यहाँ राखिदिएँ मैले। यहाँ यो पनि पखालिहालेँ। काम खाना पकाउँदैछ, भाँडा पनि सफा गर्दैछ, गरेपछि हामीलाई सजिलो हुन्छ। इस्कुसको साग पनि धेरै नै स्वास्थ्यलाई राम्रो गर्छ। त्यसको फलले पनि धेरै राम्रो गर्छ, इस्कुसको दानाले पनि। अब म यहाँ नुन राख्न गइरहेको छु। नुन पहिले नै सागमा राख्यो भने छिटै नरम हुन्छ। नुन सागहरूमा सागसब्जी पकाउँदा बरु अलिकति कडा भयो भने मिठो हुँदैन। नुन कडा भयो भने बरु अलिकति बिलिनु भए पनि बिलिनु नै मिठो हुन्छ बरु सागहरू चाहिँ। राख्न गएको छु। अब यसो मेरो काम सकिन लाग्यो। यो एकदम अब म खाना हाल्न गइरहेको छु। खाना ल्याएँ मैले, खाना त्यहाँ छेउमा थियो। मेरो किचनमा भिडियो बनाउन अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि देखाउनलाई अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँ म एउटा जानकारी के दिन चाहन्छु भने कति दिदीबहिनीहरूलाई थाहा पनि होला, हामीले खाना पकाउँछौँ सिधै हामी थालमा पस्किनु हुँदैन। हामी खाना पकाउँछौँ, यो लक्ष्मीले दिएको अन्न हो, हामीलाई भगवान् माता लक्ष्मीले दिनुभएको अन्न हो। त्यो अन्न पकाएर हामीले सिधै आफ्नो थालमा पस्केर खानु हुँदैन। सुरुमा के गर्नुहोस् भने पहिले अग्नि देवतालाई चढाउनुहोस्, अग्नि देवतालाई चढाउनुहोस्। यसरी हेर्नु, अग्नि देवतालाई चढाइसकेपछि मात्र आफ्नो भागमा पस्किनुहोस्, थालमा पस्किनुहोस्। जे जे गरे पनि हुन्छ, भगवान्लाई नदिई, अग्नि देवतालाई, लक्ष्मी मातालाई सम्झेर नदिकन खानु हुँदैन। पकाएर डेली बिहान बेलुकै खाना पकाउनुहुन्छ भने पनि तपाईँले बिहान बेलुकै खाना अग्नि देवतालाई चढाउन सक्नुहुन्छ चुल्हाको छेउमा। यो मैले मेरो छोरालाई खाना राख्दैछु। हेर्नुहोस्, यसरी राखेँ, एकपट्टि राखिदिएँ, एकपट्टि खाली छ। यहाँ तरकारी राखिदिन्छु। हेर्नुहोस्, यहाँ तरकारी राखिदिन्छु एक छेउमा। हामी चारजना छौँ, चारजनालाई तरकारी। यसलाई फेरि म चलाउँछु एकचोटि सागलाई। मैले यो खाना छोरा उठ्ने बित्तिकै ठिक्क पार्नुपर्छ, ऊ फ्रेस भएर खाना बोकेर फुत्त हिँडिहाल्छ। मेरो नातिनी सुतिरहेकी छिन् अहिलेसम्म। उसको बाबाले छेउमा थुमथुमाएर सुताइराखेको होला। मान्छे छेउमा सुतेन भने उठिहाल्छिन्। मैले खाना पनि पकाए रेडी गरिसक्छु, नानी पनि उठ्छन्। बुहारीको लागि हालिदिँदैछु खाना। यो साग राख्नु बाँकी छ।
सागहरू चाहिँ अचार राखिदिन्छु यसमा। रेडी भयो। नानी, सानो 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 छोरी, ड्याडीले भित्र हेरिदिनु नि नानी। म यहाँ नानी आइ उठिसकिन, आइसक्यो बाहिर। म रस हाल्न गइरहेको छु। मेरो नातिनी कराउनु लाग्यो। यहाँ भाँडा भेटिनँ मैले, भाँडा नभेटेपछि गाह्रो हुन्छ नि। अर्को केमा हालिदिने हाल्दिनँ मैले। एउटा यहाँ रस राख्ने भाँडा मैले खोजिरहेको छु, रस राख्ने भाँडा पाएको छुइनँ। ठिकै छ, यहाँ भेटेर। मैले रेडी गरिसकेँ। अब यो साग पाकेपछि रेडी हुन्छ। मेरो नातिनी उठेर आइसकेँ, मेरो नातिनी उठेर आइसकेँ। अचार एकजनालाई यसमा प्लेटमा राखिदिन्छु, यसमा राखिदिन्छु। हेर्नु, एकैछिन पाक्नुपर्छ, यो एकैछिन नरम हुनुपर्छ साग। साग पाकिसकेको छ। साग पनि म यहाँ राखिदिन गइरहेको छु छेउछेउमा। बुहारीलाई धेरै मनपर्छ, म उसलाई अलिक बढी हालिदिन्छु। छोरालाई कम मनपर्छ, म कममा राखिदिन्छु उसलाई साग। बुहारीले धेरै मनपर्छ, म उसलाई अलिक बढी राखिदिन्छु। हेर्नुहोस्, मैले पङ्खा पनि फ्यान पनि बन्द गर्न गइरहेको छु। यसमा राखिदिएँ अचार साग छोरालाई। यस्तो यो सबै माइक्रो ओभनमा राख्न मिल्ने बट्टा हो। माइक्रो ओभनमा यो बट्टाहरू सबै माइक्रो ओभनमा मिल्छ। यो जुन मैले कुरिलोको सुपहरू राखिदिएँ छोरा बुहारीलाई, यो पनि माइक्रो ओभनमा उनीहरूले अफिसमा तताउन मिल्छ, तर अहिले तातो छ, बुहारीले तातै खान पाउँछिन्। अहिले बाटोमा यहाँ नजिकै छ, उसले पुऱ्याइदिन्छ, त्यही बाटो जान्छ छोरो अफिस। उसले पछि सेलाएपछि तताएर खान्छ। माइक्रो ओभनमा उतै यो सबै बट्टाहरू यहाँ चाहिँ माइक्रो ओभनमा राख्न मिल्ने मात्रै भाँडा पाइँदो रहेछ, जुन भाँडा पनि।
लडेर आइसक्यो, लडेर आइसक्यो।
अब म यहाँ बिर्को यता ल्याइदिनु नानी
कता
हेर्नुहोस्,
लडेर यता आइसक्यो, लडेर
त्यही हो त, त्यही हो त। ए
लडेर लडेर यता आइसक्यो, लडेर।
नगर्नु। मेरो नातिनी आइसक्यो नि उठेर, प्यारी प्यारी नातिनी। चुप्पा, गुड मर्निङ, गुड मर्निङ छोरो, गुड मर्निङ। खै त अलिकति मलाई म गर्छु। म यहाँ रेडी मेरो लास्ट भइसक्यो, रेडी गर्दैछु होइन, रेडी।
गुड मर्निङ, खै गुड मर्निङ, गुड मर्निङ।
त्यो यहाँहरूले देख्नुभयो होला, मैले थुनेल नहेराइकन गरेँ।
बाबाले रहेछ,
त्यो हो। यहाँ तरकारी छ, तरकारी खाना छ होइन छोरालाई।
बाबालाई फाइन बेलुका गर्नु।
यसमा भने अघि देखाएको बट्टा, यसमा अचार र इस्कुसको साग छ मेरो छोरालाई। विदेशी लाइफ एकदमै यसरी नै खाना बोकेर हिँड्ने लाइफ छ। उसलाई अलिक रस धेरै मन पर्दैन, म उसलाई रस थोरै राखिदिन्छु, तर आज चाहिँ कुरिलोको रस खा भन्नुपर्छ मैले उसलाई। खाना कर लाउनुपर्छ, खाऊ भन्नुपर्छ मैले। ल खोलिएन, म यत्तिकै राख्छु। अरूलाई यो मेरो छोराको तयारी हो।
खाने बेला भयो।
अफिसमा मैले पठाउन लागेको उसको खाना हो। यो 2 बजे खान्छ अफिसमा। म यहाँ टेबलमा राखिदिन्छु। यहाँ हेर्नुहोस्, बुहारीलाई बट्टामा राखिदिएको छु। ऊ अलिक सब्जीहरू पनि अलिक बढी खाने उसको छ, राखिदिएको छु। यो अचार हो, यहाँ खानामाथि राखिदिन्छु। खानामाथि राखिदिएर यो बट्टा लगाइदिन्छु। उसलाई रस मनपर्छ धेरै, म रस अलिक हाल्दै राखिदिन्छु।
यहाँ ल्याएर यसरी राखिदियो बाबाले, यसरी राखिदियो,
रेडी भयो, अब खाना रेडी भयो छोरा बुहारीको। छोरो उठेर बाथरुममा गएको छ, नातिनी अघि उठेर आइसकिन्।
यसरी राखिदियो।
अब मेरो किचनको काम सकियो। मेरो नातिनीलाई मैले फेरि लिक्विड बनाएर खुवाउनुपर्छ एकचोटि किचनमा बनाएर मैले उसलाई खुवाएर तेल लाउने काम हो मेरो।
खै त ल यसो
अनि मेरो दिनभरिलाई काम सकियो, अरू मैले केही गर्नु पर्दैन।
ल आऊ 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 आऊ।
दिनभरि केही गर्नु पर्दैन। बुहारी आएपछि सबै बुहारीले गर्छिन्, मैले गर्नु पर्दैन। म बस उसले नभ्याएको काम मात्रै सघाउँछु। उसले बुहारी पनि जाँगरिली छिन्, जाँगरिली खालकी छिन्। बिहान अफिस जान्छन्, दिउँसो 2 बजे आउँछिन्। मैले 2 बजे आउँदा मैले नानीलाई 2 टाइम खुवाइसकेको हुन्छ। अब अहिले एक टाइम, भरे 12 बजे एक टाइम, अनि 2 बजे ऊ आएर अनि बच्चाले पनि आफ्नो आमाको बुबु खाना हतार गरिसकेको हुन्छ उसलाई। ल मेरो छोरी, ए मेरो नातिनी आइन्। ऊ उता हेर त, उता हेर, बाई, उता हेर न, यता, ओ यता, ओ सानो यता, ऊ बाई बाई गर न, यता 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 यता, ऊ खै खै बाई बाई, यता खै हाँसेको, उता ऊ खै ऊ खै हेरिन भयो नातिनीले बाई। मेरो प्यारो नातिनी आइसकेकी छिन्। अब मेरो ड्युटी बिहानभरिको देखिहाल्नुभयो, अबको ड्युटी हो मेरो 2 बजेसम्मको ड्युटी मेरो यो हो। त्यहाँ पछाडि पनि ड्युटी हुन्छ, हल्का ड्युटी। 2 बजेदेखि उता उसको आमा आएपछि हल्का ड्युटी हो मेरो। ल बाई। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु।